दर्शकबिन नमस्कार। गायिका एलिनाचाैहान र उनका पूर्वपति बिष्णुसापकोटा बीच कानुनी रूपमा डिभोर्स भए तापनि यति बेला सामाजिक सञ्जालमा एकले अर्कालाई विभिन्न आरोप लगाउँदै प्रहार गरिरहेको देख्न सकिन्छ। डिभोर्स भइसकेपछि पनि गायिका एलिनाचाैहानले आफ्नो वैवाहिक जीवनको बारेमा विभिन्न मिडियामा आफ्नो कुरा राख्दै आइरहेको देख्न सकिन्छ। सायद यही कुरा बिष्णुसापकोटालाई मन नपरेको कारण वर्षौंदेखि चुपचाप बसेका बिष्णुसापकोटाले लामो स्ट्याटस फेसबुकमा लेख्दै कानुनी प्रक्रियामा जाने बताएका छन्। बिष्णुसापकोटाले फेसबुकमा स्ट्याटस लेखेको 4 घण्टा बित्न नपाउँदै गायिका एलिनाचाैहानले बिष्णुसापकोटालाई लज्जित गर्दै भर्खरै यस्तो स्ट्याटस लेखेकी छिन्। गायिका एलिनाचाैहानले आफ्नो फेसबुकमा यस्तो स्ट्याटस लेख्छिन्, हामी बीचको कुरा त आपसी समझदारीमै त्यही दिन सकिएको थियो, तर समाजकै दबाब, सामाजिक सञ्जालको दुरुपयोग र सहितको धारणाले त्यो सकिएको कुरा फेरि दोहोऱ्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गर्यो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ। मैले मेरो विगत खोल्नु पर्यो। त्यो दिन विगत जुन आज मेरो जीवनसँग सम्बन्धित छैन। त्यो सम्बन्धसँग मेरो कुनै दुश्मनी थिएन, न कुनै बदला लिने सोच। स्पष्ट भन्न चाहन्छु, यो लडाइँ मेरो व्यक्तिगत मान्छेसँग होइन। लडाइँ मेरो त्यस मानसिकतासँग जसले सत्य बोल्ने नारीलाई दोष बनाउँछ। जब मैले आफ्ना भोगाइहरू सुनाएँ, ममाथि फेरि प्रश्नहरू उठे। जब मैले आफ्ना भोगाइहरू सुनाएँ, ममाथि फेरि प्रश्नहरू उठाइए। किन, कहिले, किन फेरि? तर मलाई थाहा छ, यो देशमा अझै पनि पुरुष प्रधान सोचमा अड्किएको छ। यहाँ सत्य बोल्नेलाई नै अपराधी बनाइन्छ। तर अब चुप लाग्दिन। अब यो केवल मेरो न्यायको लडाइँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायका लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ।